पाँचथरमा सुभाङ, पञ्चमी, ओयाम, फलैचा, च्याङथापो, सिदिन, एकतिन, ताङबुङ लगायतका गाविसका दर्जनौं किसानले करेसामा समेत अलैंची रोप्न थालेका छन्। अलैंची रोप्न हौसिएका किसानले करेसामा खुर्सानी, प्याज, लसुन, धनियाँ, साग, मुला, गाजर, काँक्रा, फर्सी लगायत मसला, तरकारी तथा फलफूल रोप्न छाडेर अलैंचीमा आकर्षित भएका हुन्। पटक पटक छर्न नपर्ने र अरू बाली भन्दा करेसामा रोपेको अलैंचीले लगातार धेरै र लामो समयसम्म आमदानी दिने किसानहरूको भनाइरहेको छ। रेखदेख, गोडमेल र टिप्न धेरै सहज हुने भएकाले पनि आफूहरू करेसामा अलैंची खेती गर्न लोभिएको उनीहरूको भनाइ छ। करेसामा अलैंची किवीसँगै रोप्दा अझ धेरै फस्टिने अनुभव फालेलुङ गाउँपालिका 6 सिदिनका किसान तस्बिर राईको भनाइ छ।
10% फलेको थियो भने 30% बढेर गएको छ अहिले। बिउ सारा पनि हो र किवीको फेदमा अब किवी पनि फलाउनु पर्यो हैन, अनि किवीबाट पनि फाइदा हुन्छ, यो अलैँचीबाट पनि फाइदा हुन्छ भनेर।
सानो पानी परेको बखत पनि बलेसीको पानी बगेर पुग्ने र सिकुवा आँगनको बढारेर फालिने कसिङ्गरका कारण मलिलो भएर बस्ने करेसामा अलैंची धेरै फस्टाउने बताइएको छ। करेसामा फल्ने अलैंचीको तौल र गुणस्तर समेत धेरै राम्रो हुने किसानहरूको भनाइ छ।
करेसाबारीमा चाहिँ अहिले अलैँची रोप्नुको मुख्य कारण चाहिँ के भने करेसाबारीमा प्रायः जस्तो जुन माटोमा पाउने पौष्टिक तत्त्व जुन बिरुवाले पाउने मलजलहरू हुन्छ, त्यहाँको मलजल चाहिँ प्रशस्त मात्रामा रूपमा रहने भएकोले त्यसको कारणले र जुन अहिले करेसाबारीमा चाहिँ प्रायः त्यहाँ अलिकति सिँचाइमा पनि अब नजिकै रहन्छ, अब त्यो खाने पानीहरू हरेक कुराहरू हल्का सिँचाइ पनि रहिरहने।
किसानले खोल्सी पाखोबारीमा रोप्ने अलैंची खेतीबारी हुँदै करेसामा समेत रोप्न थालेपछि पाँचथरका लेकाली क्षेत्रका धेरै जंगलदेखि गाउँघरसम्म अलैंची बगानमय बन्दै गएको छ। उचित सिंचाई पाए सुक्खामा समेत हरियो भइबस्ने करेसामा रोपिएको अलैंचीले हरियाली वातावरण बनाइदिन्छ। पाँचथरमा अलैंची एक मन अर्थात 40 किलोको 35 देखि 40 हजार रुपियाँसम्ममा किनबेच भइरहेको छ। गत साल मनको 1,20,000 रुपियाँसम्ममा बिक्री भएको थियो। सुनसँग तुलना गरेर खेती गरिने अलैंची अझै पनि किसानले एक मन बेच्दा झन्डै एक तोला सुनकै मूल्य बराबर आमदानी गरिरहेका छन्। उचित मूल्य पाएकाले पनि किसान करेसामा समेत अलैंची खेती गर्नमा उत्साहित भएको जिल्ला कृषि विकास कार्यालय पाँचथरका प्रमुख कमलेश तिवारीले बताउनुभयो।
यसपालिको जुन वातावरण जुन इन्भाइरोमेन्ट भने उपयुक्त भएकोले गर्दाखेरि नै प्राविधिक दृष्टिकोणले उपयुक्त भएकोले गर्दाखेरि नै उत्पादनमा वृद्धि भएको छ। यस्तै अलैँचीको हेर्दाखेरि क्षेत्रफल भनेको 1731 हेक्टर हो र 667.3 मेट्रिक टन उत्पादन भएको।
पाँचथरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जोन कार्यक्रमको रूपमा अलैंची खेती छनौट भएको छ। केही समय पहिलेदेखि विभिन्न रोग किरा लागेर बगान मासिने क्रम पनि जारी छ। यसबाट अलैंची खेती विकासमा चुनौती पनि सृजना भइरहेकोले यसको रोकथामका लागि सरकारले थप कार्यक्रम ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट नारायण तुम्बापोको रिपोर्ट।